हामी त फेरि
अब
भोलिपल्टै
मामु।
योपालि विशालको मात्र हालियो। विशालले के के बोल्छ बोल्छ।
बिचल
म बोल्दैन नि, कहाँ बोल्छु म भनेर यी सेरेर म भएर बोल्छु। हामी त घुम्न जान लागेको भयो।
एन्टी लाइट भयो,
ल ठिक छ,
तिम्रो यता आउनु पर्ने भयो, तिम्रो यता आउन।
यता आउनु तपाईँ, यता आउनु,
सेरे उता सेरे
यता
ए कहाँ जानु अहिले?
हामी
हेलो दाइ, माथि हामी यसो घुमघाम लोकेसन पनि हेर्ने।
लोकेसन हेर्न होला
के को लोकेसन?
राजा साहबको
राजा साहब, राजा साहब सुटिङ कहिलेदेखि?
कति बजी?
25 27,
अझ गर्नु क्या हो?
25 27, 25 या 27
25 या 27।
25 27 जे होस्। अब तुरुन्तै
तुरुन्तै
के सोध्नु है म त?
सोधौँ न, सोध्नु के के सोध्ने हो,
ए तिमी सोध न।
के छ र?
होइन नसोध्नु,
कहाँ 10 मिनट बोल्नुपर्छ यो भिडियो बनाउने, पछि अनि हाम्रो बनाउने माथि
नसोधौँ।
यो नभन्नु न त।
हाम्रो उहाँ हुनुहुन्छ राजा साहबको डाइरेक्टर के अरे हाम्रो विशाल किराँती।
हजुर नमस्कार।
राजा साहबको बारेमा अलिकति भनिदिनु। अहिले चन्द्रागिरी केबलकारमा तपाईँ जाँदै हुनुहुन्छ, यहाँ किन आउनुभयो?
हजुर यहाँ घुम्नलाई यसो लोकेसन हेर्न आएको।
तपाईँ त पहिलेदेखि थानौटा बसेको मान्छे, लोकेसन हेर्नु पर्थ्यो र।
यहाँ त बच्चा गुच्चा खाने ठाउँ हो कि माथि त कुखुरा पोलेर खाने ठाउँ हो, तै पनि एकचोटि हेरौँ न भनेर।
अनि राजा साहबको बारेमा अलिकति के भनिदिनु।
रासाबाना अहिले के भन्नु र, अब 25 26को दाएर त आइहाल्छ, त्यसपछि थाहा भइहाल्छ नि
सुटिङ धेरै गर्ने गर्ने भन्दा पनि रोकिरहेको थियो, अब चाहिँ साँच्चीको हुँदैछ होइन त।
साँच्चीको हुँदैछ।
अनि अलिकति राजा साहबको बारेमा स्टोरी त नभन्नु, अलिअलि के
अब यसको मेन कलाकारहरूको विषयमा
कस्तो राम्रो लाइट आएको यार भगवान्,
कलाकारहरूलाई
मेन त अब कलाकार त मेन कलाकार रमित दाई हुनुहुन्छ, जयकिशन आफै हजुर आफै हुनुहुन्छ।
होइन अलिक तल आइदिनु सबै
त्यसपछि हाम्रो अब फाइनल अर्को हिरो पनि गर्दैछौँ हामी होइन। हिरोइनीको चाहिँ एकदम खोजीमा छौँ है, यो हो नि, हिरोइन चाहिँ पाएन,
हो र यो जसले भिडियो गर्छ त्यो हिरोइन चाहियो भने विशाल किराँतीलाई सम्पर्क राखेको हुन्छ।
कन्ट्याक्ट गर्नु पऱ्यो है। अनि अब सही हिरो छानी जिम्मा चाहिँ यता दिएको छु फेरि
यता
होइन, हिरो त भइसक्यो हामी
सेरोलाई हिरो भइसक्यो, हिरो फाइनल भइसक्यो,
उहाँ हुनुहुन्छ हाम्रो नवराजी, उहाँले लगभग लगभग 200 नाग्यो होला है,
150 जति समथिङ भयो बाछा।
200 भएन, 150भन्दा बढी फिल्म गरिसक्नु भएको हाम्रो नवराजी हुनुहुन्छ।
भएन
यसमा हिरोइन कस्तो चाहियो त भन्नु त?
अनि हिरोइन अब एकदम अब हाम्रो हिरो दुईवटा हिरो नै एकदम अलिकति हुन्छ नि बडी सडी हाइट भएकै दुईजना हाम्रो नायकहरू हुनुहुन्छ। उहाँलाई सुहाउँदो नायिका चाहिँ खोजिरहेको हामीले। हाइटमा अलिक पनि अलिकति उहाँकै दुईजना हिरोकै लेभलमा मिल्ने हुनु पऱ्यो, अनि अलि अब दुईजना हिरोलाई सुहाउँदो पनि हुनु पऱ्यो। अब खोजी गाडी चाहिएको छ, लगभग यो भोलिसम्म पर्सिसम्ममा हाम्रो हिरोइन पनि फाइनल हुन्छ होला।
म त्यति
अनि यो फिल्मको जुन अहिले यो जनरा ऊ जनरा भन्ने आउँछ नि, त्यसमा के हो, कस्तो राम्रो लाइट आयो?
अनि जनरा भन्ने त कुरै भएन यसमा, किनकि यो चलचित्र भनेको सबै एउटै हो, चलचित्र नै हो। अब चलचित्रले मनोरञ्जन दिने हो,
चल्छ।
सही भन्यो।
अनि हुन्छ नि अब आम पब्लिकको एउटा जनताहरूको एउटा दुःखदेखि लिएर हाँसोदेखि लिएर खुसीदेखि लिएर हरेक चिज एउटा चलचित्रले पोख्ने हो पब्लिकहरूको अगाडि। यो चलचित्र जनरा भन्ने त म त्यो चाहिँ म मान्दैन। चलचित्र सबै एउटा चलचित्र नै हो।
अनि के अरे कता कता हाम्रो स्कुलतिर कलेजतिर पनि हिरोइन खोजी भइरह भन्ने कुरो थियो, त्यसबाट के हो सर?
त्यो पनि होइन, खोजी कार्य होइन। कलेजतिर पनि कोही त्यस्तो इन्ट्रेस्ट भएको मान्छे या ट्यालेन्ट त्यस्तो कोही छ भने त्यहाँबाट पनि लिउँ भन्ने एउटा हाम्रो कुरा चाहिँ हो भइरहेछ।
कन्ट्याक्ट खेल्ने भए कन्ट्याक्ट सिधै मोबाइल टिभीमा।
विशाल किराँतीले सबले मलाई फोन गर्छ नि त।
सबैले कल कहाँ आउनुपर्छ थाहा छ? जयकृष्ण बस्नेको फोन आउनु पऱ्यो होइन,
अब कति ल पर्ला मेरो, अब म त्यही हालिदिन्छु। ठिक छ। राजा साहब खेल्न चाहनुहुन्छ भने हाम्रो विशाल किराँती हाम्रो नम्बर दियो नि नदियो?
त्यो चाहिँ नचाहिन्छ, मोबाइल टिभीको नम्बर चाहिन्छ कि बिचल दिएको हुँदैन।
ठिक छ, मोबाइल टिभीमा कमेन्टमा कम्प्लेन गर्नु होला, कमेन्ट गर्नु होला, कम्प्लेन कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
अरू के छ खै के भन्नु, के सोध्नु सोध्नु
अब
उता जाँदा त धुप्पा होला पुरै।
ओ सोध न बस।
एन्टीलाइट केही देखेन।
कालो यता चाहिँ आउँछ, हेर्नु हेर्नु लाइट दामी आउँछ।
है चन्द्रादेखि पुग्दैछौँ हामी।
राज साहेबमा राज साहेबको लागि नायिकाहरू खाँचो छ। के भयो भने
म छु। म छु।
यता पछाडि एउटा नायिका भेटिसकेछौँ हामीले होइन, भेटेका छौँ।
अहिले फेस देखाउनु मिल्दैन के नायिकाको।
अब होइन त्यहाँ हाम्रो जय सरले त जय सरको क्यारेक्टर अहिले भनिदिँदा हुन्छ, भन्दै पनि हुन्छ, केही फरक परेन।
भइसकेपछि देखाउने हो भनिदिनु न।
म मेरो क्यारेक्टर एकदम एकदम फन्नी टाइपको छ। राज साहेबमा हाम्रो मेन रोलमा चाहिँ राज साहेबको क्यारेक्टरमा हाम्रो रमेश ढुङ्गानाजी हुनुहुन्छ, मेरो मामा।
त्यो चाहिँ पहिले
अनि उहाँको म एकदम होइन चम्चीको रोलमा छु, तर मेरो रोल एकदम बवाल छ।
मामा
के के छ फिल्ममा आएपछि थाहा हुन्छ। अनि
अनि कतिवटा क्यारेक्टर थाहा छ? 7वटा क्यारेक्टर एक्लैले गर्दै हुनुहुन्छ।
14वटा
14वटा।
14वटा क्यारेक्टर, 14वटा क्यारेक्टर एक्लैले गर्दै हुन्छ।
मेरो 14वटा रोल छ।
सानो बच्चादेखि
बाउसम्म,
बाउ आमा
अहिले
बाउ आमा
सम्मै।
खोलाउन्न, अहिले खोलाउन्न।
त्यो हेरेर मजा आएन क्या पछि, त्यही कारणले अहिले नखोलेको होइन।
यहाँ दुईजना नै छन् त, एउटा दुईजना चाहिँ हेर्नु हुँदैन।
ए अँ त्यो पनि हो।
हिरोनी हिरोनी
अनुहार छोप्ने हिरोइन फेरि।
अहिले देखाउनु हुन्न नि त अहिले।
मैले खोलिदिएँ
अनि अरू के भन्नु छ तपाईँलाई राजाको बारेमा भन्नु?
छैन। अब माथि चन्द्रागिरीमा गएर भन्नु होला।
क्या मजा होला यहाँ बस्नु।
चिसोमा
यो खोलिसकेन लाग्छ मलाई,
कुनै चाहिँ भन्छ अस्ति हेलिकप्टरबाट
शान्त चित्त।
हो र?
ल्याउने लाने सबै गरिसक्यो नि
त्यो त पहिले
अस्तिको उसमा न्यु इयरमा।
ए त्यसो भने त नेतै नदिनुहोस्।
आउँदैन मास यो अर्कै हाल्ने हो।
यो हाल्ने काम नगर्नु,
त्यो त यो थाहा के अरे थानोट देखाउनु लाग्यो,
हाल्ने काम
त्यहाँ क्या दामी बनाएको छ त्यो
थानोट देखाउनु।
त्यो पुलिसको तिमीलाई सुटिङ गर्नु पऱ्यो। त्यहाँको एआइजी मेरो मान्छे हुन्छ, राम प्रसाद राम पौडेलजी
यहाँ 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 ए
त्यो त कहाँ हो यार?
त्यो उताको के त, त्यो गहिरोको उतापट्टि छ क्या, सशस्त्रको उतापट्टि क्या गहिरोको त्यो।
सशस्त्रको भन्छ हो।
हो र?
पहिरो गइरहेको रहेछ,
प्लटिङ थियो नि, प्लटिङ थियो नि,
म थाहा न।
पहिरो गइरहेको रहेछ।
कस्तो राम्रो छ त्यो होटल।
प्लटिङ
सबैजना ओर्लिने हो।
अब आयो चन्द्रागिरी केबलकारमा,
वरिपरि हाल्नु, ढोका लागिहाल्छ।
धेरै पछि आयो चन्द्रागिरी।
तल गएको के हो?
चन्द्रागिरी आउँदैछौँ, घुम्दैछौँ लोकेसनको लागि। चिसो चिसो मौसम छ, भालेश्वर मन्दिर माथि छ, भालेश्वर महादेव दर्शन गर्न आएको होइन, अझै माथि छ।
भालेश्वरमा मात्र अलिकति माथि छ
अहिले चाहिँ हामी यहाँ लोकेसनको लागि दौडिरहेको छौँ।
राजा साहेब
राजा साहेब, जय राजा साहब, दुवैजना यहीँ छौँ, राजा साहबको दुईवटा राजा
र डाइरेक्टर, एकजना चिफ एसिस्टेन्ट डाइरेक्टर।
हेरेको छौँ। यहाँ यस्तो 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 अब घामको बेला पनि चिसो चलिरहेछ, हावा चलिरहेछ।
चिसो चिसो हुन्छ यहाँ। हिँड्ने जाउँ बेलुका हाल्छ है मोबाइल टिभी। मेरो त घरभन्दा माथि नै हो। होइन ठिक छ, म यतिकै खिच्छु। के बोल्नु लाने, यतिकै घुम्न आयो। के त कहाँको मरास त?
अब निस्किहाल्नु हो त्यो, अनि के गर्ने त?
अनि त्यो एउटैमा आउनु पर्दैन साला, खोजिरहेको थिएँ म यहाँ।
खोजिराखेको थिएँ मैले चाहिँ होइन।
होइन अब सँगै आएको मान्छे अन्त अन्त गएर हुन्छ।
ए सँगै आएको मान्छे अनि त्यस्तो हुन्छ।
गएको कहाँ थिइस् त? कहाँ गएको थिइस्?
कहीँ गएको थिएन म, अलि पछिल्लोमा थिएँ। अनि हजुर
पछि एकैचोटि आउनुपर्छ नि। ओके, म एउटा भिडियो बनाउँछु। अहिले फेरि तँलाई मैले गाली गरौँ के गर्नु, फेरि रेकर्ड हुन्छ। ल भइरहेको छ। धुम्पो पछि अर्को वर्ष धुम्पो आइसक्यो नि त, आउनु त।
ए रोक्नु न त, ठिक छ, यहाँ पज गरिदिउँ।
पजार न पजार
यहाँबाट नि, यहाँबाट।
भन्छ
ल ल, रेडी रेडी भइसक्यो दाइ।
के उहाँहरू हामीलाई देखेर अहिले रोकिनु भएको छ। अनि म रमेश ढुङ्गानालाई भेटाउनलाई फेरि माथि लाँदैछु। रमेश ढुङ्गाना चिन्छ नि?
चिन्छु, उसको फिल्म हेरेको छु, तपाईँको फिल्म पनि धेरै हेरेको छु।
नेपालको एकदम लभ स्टोरीको
तपाईँको धुम फिल्महरू कस्तो मनपर्छ क्या, त्यही भएर तपाईँको नाम चाहिँ नआएको, तर फिल्मको नाम बल्ल बल्ल यही मुनि हो।
मुगलिनी पारी भनेपछि हिट मान्छे हो नि। होइन, मेरो घर यहीँ मुनि हो नि त, यहीँ मुनि। अनि मामाहरू रमेश ढुङ्गाना चाहिँ मेरो मामा हो।
फिल्मको नाम चाहिँ अनि के
आउनेहरू धुम्पो आउँदैछ।
धुम्पुसम्म चाहिँ हेरेको।
तपाईँलाई त्यो कमिटी हाँसाउन चाहिँ मान्नुपर्छ। कमिटीको चाहिँ फ्यानै हो कि म बिग फ्यान हो।
तपाईँ पनि फ्यानै हो।
सबैजना हुनुहुन्छ घरका
हाम्रो मकवानपुर धादिङ,
धादिङ मकवानपुर कसो मकवानपुर सबैजना ससुराली पालुङ बामन
दुईजना धादिङ, मेरो मकवानपुर ससुराली। ओ त्यसो भए मेरो भिनाजु पर्ने
पालुङमा घर हो।
हो र।
तपाईँ त फिल्ममा त चिनेको मैले।
सुविधाले भने सुविधा मेरो दाइ ल उसो ससुराली दियो त
कसले? अँ चिन्दैन। पालुङ कान ओखर बजार के गर्नु?
होइन, सिकारो कोट main बजारमा मेरो ससुराली बनाउँदैछु।
ओ my God, बनाउँदैछ।
बनाएकै छैन रहेछ।
ओह साडो भाइ,
ल के होइन, हुस्सो लगाइरहेको त खिचेर के काट्दै
हामी अहिले चन्द्रगिरी हिलमा।
यो लाउनु हजुर उहाँ
एउटा ल यसो हात राख्नु पऱ्यो
ल म
फेरि एउटा एउटा राम्रो।
डल्ले नि
अग्लो देखिन्छ तपाईँहरूलाई। ल भयो।
मलाई सबले फिल्ममा डल्ले भन्थे।
दाइ पनि आउनु
अब के अरे होइन, म अग्लो छु के छ भने थाहा हुन्छ।
अलिकति यसरी।
तैँले भिडियो खेलेर खिचिरहेको छस् बनाएँ कि म चाहिँ अब अग्लो बनाएँ क्या, यसरी खुट्टा यसो गर्ने
माला अलि माला माला
उहाँको डाइलगै एकदम खतरा हुन्छ फेरि। हजुर।
जय माला लाउने आउनुभयो।
उहाँ पुजारीलाई पनि डाइरेक्ट बनाउनुपर्छ।
यहाँ आएर त माला किराँती झन् शिव भक्त हुनुपर्ने।
दाइ।
आउँछु आउँछु।
भिडियो खिचेर के खिचेर अनि के छ हालखबर?
एकदम एकदम ठिक।
गुरु नम्बर
अहिले मेरो डायलग भन्नु न।
अहिले चाहिँ ठ्याक्कै मैले बिर्सिहालेँ, अलिक कडै डाइलग हुन्छ फेरि।
उहाँ हुनुहुन्छ के अरे हाम्रो चन्द्रागिरी भालेश्वर महादेवका पुजारी
अब मोबाइल टिभीमा त्यो पनि
मेरो नाम चाहिँ विदुर नेउपाने। मेरो नाम विदुर नेउपाने।
विजय नेउपाने
म यहीँ भालेश्वर महादेवमा अहिले पुजारीमा अवस्थित छु।
हो र।
हजुर।
अनि अब के छ, कतिको मान्छे आइरहेछ नि त?
मान्छे भिडम भिडै छ।
म भन्छु गुरु हाम्रो प्रिय हुनुहुन्छ है त गुरु,
भिडै भिडै।
एकदम।
म आइरहन्छु नि, राम्रो चिनादारी छ
हजुर, हाम्रो चिनाजानी राम्रो छ।
मभन्दा चिना तपाईँको रहेछ।
मेरो, चिनादारी छ यहाँ, म आइरहन्छु। हस् त,
हस्, धन्यवाद।
मामा तपाईँ भालेश्वर किन आउनुभयो? बालेश्वर किन आउनुभयो?
म त यहाँ आइरहन्छु होइन गुरु, म त यसो म
हजुर, भालेश्वर
तपाईँ धर्ममा त
शिवभक्त,
महादेवको आशीर्वाद लिएर।
विश्वास गर्नुहुन्छ?
शिवभक्त परेँ म होइन, त्यो भएर म चाहिँ आइरहन्छु।
त्यो त मलाई थाहा छ। अब के सोध्दै सोध्ने सोध न।
अब यसलाई काट्ने अनि त्यसपछि अर्को गर्ने है।
म भोलि हो, तर यहाँ जाडो भयो। भगवान् दर्शन गरेर भने भालेश्वर। ए गुरु देउता हो? ए हो उहाँ हो, त्यो त उहाँ हो। सरी सरी भगवान्, हाम्रो भालेश्वर देउता उहाँ नै हुनुहुन्छ, भालेश्वर देउता। त्यस्तो यो कहिले कहिले त्यो के अरे जिरो चिपिन्छ देउतालाई, देउता उयो भनेर भन्ने रहेछ कि उहाँ नै हो देउता। हाम्रो चन्द्रागिरीको अहिलेको केबल कारको के भन्छ बालेश्वर महादेव। ए गुरु महादेव होइन, भालेश्वर महादेव, भालेश्वर महादेव आउनुहुन्छ।
हजुर, भालेश्वर महादेव। यहाँ चाहिँ सतीदेवीको निधार पतन भएर चाहिँ भालेश्वर महादेव प्रकट हुनुभएको ठाउँ हो।
म त यहीँ जन्मेको मान्छे हो, म तलपट्टि, म त थानरोडको हो, थानरोडभन्दा माथि चन्द्रागिरी।
हजुर,
उहाँ गुरुले भनिरहनु भएको थियो। अनि म फेरि एकछिन फेरि लिन्छु है तपाईँलाई।
होइन र? अनि उहाँले फोनै उठाउनु भएको छैन।
कसले उठाएन
नगरकोट होइन कि हामी त चन्द्रागिरी आएको क्या, हाम्रो घर आएको भनेको।
फोटो खिच्दा त्यहाँ खिच है, त्यहाँ अलिक पछि म गएपछि त खिच।
भिडियो गर्ने फोटो
भिडियो गरिरहेको छु मैले।
दाइ, एकचोटि रोक्नु त, रोक्नु त।
त म त जसले खिचे नि भइरहेको।
Video man.
Mobile TV हो? हो ए ल, कहाँबाट आएको मोबाइल टिभी हो र?
हो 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 आइसक्यो।
कसरी?
तपाईँलाई देखेर आएको।
ल गुरु आउनु, हाम्रो गुरु हुनुहुन्छ,
चन्द्रागिरी हाम्रो भालेश्वर महादेवको भाले पुजारी
हाम्रो गुरु हुनुहुन्छ।
उहाँले अघि मैले रुट लिएँ। र हाम्रो रमेश ढुङ्गानाजीलाई भेटेर तपाईँलाई कस्तो लाग्यो?
म एकदमै खुसी छु। उहाँसँग पहिले पनि हाम्रो भेट भइसकेको थियो। हामी बारम्बार भेट गरिरहेका छौँ।
म गुरुलाई भेट्न आएको खास, शिवजी र गुरुलाई भेट्न आएको। यहाँ आउँदाखेरि उहाँहरू पनि आइरहनु भएको रहेछ फेरि।
हजुर,
यो पछाडि चाहिँ त्यो को हो?
पृथ्वीनारायण शाह हुनुहुन्छ।
पृथ्वीनारायण शाह हुनुहुन्छ,
यता खुसी लाग्यो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे। आजकल मान्दैन, मान्न चाहिँ मान्दैन, कति मान्छेले मान्दैन, नमान्ने मान्छेलाई पाल्छ, पाल छैन।
किन मान्दैन? मानिहाल्छ, मान्छ नि, किन नमान्नु? गुरु मान्नुहुन्छ मान्नु। ल है त गुरु,
हुन्छ।
Game over, game over. Mobile video game over,
मलाई त पुगिसक्यो, 10 मिनट भए पुग्थ्यो, यो त लगभग 15-20 मिनट भइसक्यो।
video game over, video game over.
के भन्नु छ?
मेरो केही छैन हजुर, मेरो यहाँ चेकपोस्ट हजुरको भन्दा अलिक परतिर हो।
घर कहाँ हो? मलाई त थाहा छैन, मैले यहाँ पो भने त।
अब यहाँ नि तल चेकपोस्ट भन्नुपर्छ
त्यो है। अनि के अरू के चलिरहेको छ?
कहाँको
हजुर, एकदम ठिक हजुर।
सब ठिकै छ। अनि घर जाने गरेको छैन?
घर त जानु पऱ्यो नि हजुर, घर गइन्छ
ल गुरु है त, ल
के यहीँ बस्नुपर्छ
होइन अहिले, जस एक दिन बिराई घर गइन्छ हजुर।
हो र? बुढीले कराउँदैन?
अब जागिरै यस्तै हो, कराएर के गर्नु सर
ल जाउँ।
यो बेलुका आउँछ है,
हजुर।
बेलुका आउँछ।
हस् हस्।
तै कता पछ कहाँको हो?
हजुर, यताबाट
यहाँ हो गुरु, एउटा फोटो खिच्नु पऱ्यो कि
उहाँ छ
मसँग अहिले खिचेँ होइन त।
अर्थ के नभए नि सेरीले हँसाउँछ भन्ने त छ नि त यहाँ होइन।
ए हो र?
ल।
म चाहिँ
इस्माइल।
05 calling Tango 2
ओ आयो अब त्यहाँ, अब कसले के गर्छ अब थाहा छैन।
एकदम।
हाम्रो गाउँले हो।
टाङ्गो टू Send over.
तपाईँ चाहिँ कहाँबाट?
मेरो नागढुङ्गा, नागढुङ्गा घर।
हँ? ए सबै यहीँकै रहेछ त यार।
अब मासतिर कति के हुनुहुन्छ अनि
तपाईँको नाम के?
सरस्वती भुर्तेल।
रिसोर्टमा के छ?
तपाईँ राम्रो रहेछ, फिल्म खेल्नु पर्ने मान्छे।
खेलाउने हो?
रोजा सर,
खेल्ने हो? खेलाउने होइन, खेल्ने हो सोध्छु म त।
खेल्ने नि खेलाएन।
म कता को को मान्छेले खेलाउँछु अनि आफ्नै गाउँलेहरूलाई खेलाउँछु नि त।
अनि
खेल्ने भने मलाई फोन आउनु, अहिले नम्बर दिउँ होला। साँच्चै राम्रो छ। हेर्नुमा बिहा गर्नुभयो?
हजुर गरिसकेँ।
बिहा गर्नुभयो? अनि बच्चा पनि भइसक्यो
बाबु छ एउटा,
हो र? कति चाँडै बिहा गर्नु?
9 वर्ष भइसक्यो।
बिहा गरेको
एकचोटि मास्तिर पठाइदिनु पर्ने थियो, एकचोटि हेरिदिनु लागेको
चाँडै बिहा गर्नुहुन्न नि त।
भयो के अरे।
ठिक छ, बिहा गरेर पनि खेल्न मिल्छ।
लस् हस्।
खेल्ने भने मलाई भन्नु है, म त तपाईँको गाउँले त हो नि।
रोजा सर, केही छ त्यतातिर कोही हुनुहुन्छ त? रोजा।
म त भट्टा ठाउँमा ढान्छ कि
टाङ्गो टू टाङ्गो थ्री हजुर।
लड्डु
खाँदैन।
भ्युटर साइडमा कोही हुनुहुन्छ त?
प्रसाद।
खानु मन छ?
ओके, लिन लिन खाना म खिचिरहेको छु नि त,
मैले दिँदैन अघि,
लिनु पर्छ नि त।
टाङ्गो टू 05 सर।
मैले धेरै खिच्ने होइन।
सबै उहाँ के अरे के भन्छ यसलाई, के भन्छ नवराज यसलाई? ए बादल नै भन्दैन, के भन्छ यसलाई?
रोजा सर, त्यो गाडीमा आउँदै हुन्छ भन्नुभएको छ, अनि तल
होसु लगाइरहेछ, नत्र त यहाँ धेरै चिज देखिन्थ्यो। यस्तै छ।
गुरुको माया, प्रभु भोलेनाथको कृपा।
रमेश ढुङ्गाना फोटो खिचेको कस्तो लाग्यो?
एकदम खुसी लागेको छ।
एकदमै खुसी लाग्यो होइन?
तपाईँ त खिच्नै बाँकी छ।
त्यसपछि त्यही हो।
होइन, म त जहिले खिचिनु भइहाल्यो,
चन्द्रागिरीको चिसोले भेटेर हो।
ओ my God, जहिले खिचे पनि भइहाल्यो।
म त जहिले खिच्नै हुन्छ। त्यो रमेश ढुङ्गानालाई भेट्न पाएँ होइन,
जहिले खिच्दै नि हुन्छ। एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, पर्फेक्ट।
एकदम बवाल हुने, नेपालको एकदम ह्यान्डसम हिरोहरू मध्येमा नम्बर 1
कमेडीमा ब्रह्मानन्दको सेकेन्डमा तपाईँ आउनुहुन्छ एकदम सोलिड।
जयकृष्ण बस्ने। अन्त ब्रह्मानन्द त होइन,
आज हामी रमेश आएर के खेन
अलिक मोटो हुनु भएन क्या, मोटो हो भने त एकदम ब्रह्मानन्द।
कम्ती गोविन्दा भने खुसी लाग्थ्यो।
ब्रह्मानन्द नि ठिक छ नि त अनि।
हजुर, होइन ऊ त एकदम खतरा कलाकार हो नि।
हो, र पनि अहिले त खेल्नै छोडिहाल्नु भयो ब्रह्मानन्दजीले मुभी।
कसले हो र? मैले अहिले साउथ इन्डियन फिल्म ल्याएर धेरै भयो।
हो र? किन यस्तो त, किन यस्तो त?
यस्तै हो।
किन आखिर किन भनिदिनु न।
अरू
म जान्न चाहन्छु। जनता होइन नि, जनता होइन क्या, म अहिले त यहाँ म मात्रै छु नि त।
जनता जान्न चाहन्न, हामी जान्न चाहन्छौँ।
यति भन्दै आजको यो के अरे चन्द्रागिरी हिल्सको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु।
मेरा
मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नु होला। अरू के भन्नु, त्यही होइन? त्यही भन्, तँ भन्दैन, तँ भन्दैन।
त्यही मोबाइल टिभीलाई सब्सक्राइब। नमस्कार, मेरो नाम विशाल। मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नु। धन्यवाद।
थुक्क मैले त्यतिखेर भनेको स थुक्क।
अनि
अब
सब्सक्राइब त मैले पहिले गरिसकेँ।
त्यही त, त्यही त।
मेरो अपशब्द गयो क्या?
हामीले केही सुनेनौँ, हामीले केही सुनेनौँ।
सुनेन नसुना, ठिक छ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। यस्तै हो, मोबाइल टिभी यस्तै हुन्छ, रफ भिडियो, फेयर भिडियो।
चन्द्रागिरी हिल्स भेटेकोमा एकदम खुसी खुसी, सँगै हिँड्न पायो, भिडियो बनाउनु पायो भन्दै रहेको लास्टमा आएर।
खै लास्टमा देखाउँ भने खै उता गइसकेको छ, यतापट्टि देखायो भने ऊ छ। हाम्रो रमेश ढुङ्गानाजीलाई अहिले होइन अहिलेसम्म केटा गाडाहरूले साथ दिइरहनु भएको छ, अहिले केटी गाडाहरूले साथ दिइरहनु भएको छ।
होइन, उहाँको बोल्ने शैलीले हँसाउँदैन,
हाँस्नु। तपाईँ नाम सरू होइन?
हजुर,
तपाईँको नाम
सम्झना
सम्झना, सम्झना सरू, SSRS। अनि तपाईँ किन यही केबल किन भन्नुभयो?
रमाइलो हुन्छ भनेर बसेको होइन।
कोरोना भाइरस हामीलाई कसैलाई पनि छैन, साँच्ची मास्क खोले नै हुन्छ, हामीलाई छैन नि त।
लागेको थाहा हुँदैन त 14-15 दिन।
अब यस्तो यस्तो गर्दै रमाइलो गर्दै हामी फर्किँदैछौँ। अब
तर अचम्मको कुरा चाहिँ के भने नि, म चाहिँ आज हालेश्वर महादेवको दर्शन गर्न आइपुगेँ, तपाईँ पनि आइपुग्नु भएछ, जयजी पनि होइन, उहाँहरू पनि आइपुग्नु भएको रहेछ।
हामी पनि आइपुग्यौँ।
म र चाहिँ नि हाम्रो बिचल किराँती डाइरेक्टर,
राजा साहेब,
एकदम रमाइलो भइरहेछ।
अनि हाम्रो सेरे भाइ हुनुहुन्छ नवराज, उहाँसँग आएको थिएँ। रमाइलो भयो त्यो, बेला बेलामा आइरहन्छु म, रमाइलो लाग्छ।
माथि जाँदा भन्दा उँधो झन् त मजा आउँदो रहेछ है।
तर हामी एउटै फिल्ममा छौँ फेरि, एउटा संजोग पनि जोड्यो, किन राजा साहेबमा तपाईँ खेल्दै हुनुहुन्छ, म पनि खेल्दैछु, अनि हाम्रो दुईवटा सेरे पनि छन्।
एउटा
अब यहाँबाट स्वाट्ट प्यानिङ गर्ने दुइटामा हाम्रो डाइरेक्टर साहबहरू विजल किराँती, नवराज,
हेलो।
सेरे
राजा साहेबको हामी यहाँ त्यतिकै गफ गर्न आइरहेको थियो। अहिले रमित ढुङ्गानालाई भेट्दाखेरि कस्तो लाग्यो?
अनि एकदम यो रमाइलो आज त्यहाँ भगवान्को दर्शन पनि गरियो, दाइसँगै गएर एउटा टिमै भएर गइयो, दर्शन राम्रो भयो, हाम्रो आशीर्वाद लियो मुभीको लागि पनि। त्यो हिसाबले अब आजको यो टाइममा यसरी आइयो। हिजो हामीले एउटा स्क्रिप्ट पनि लगभग राम्रै बनिसकेको छ हाम्रो, त्यही खुसीमा पनि लगभग अब त्यतिसम्म त काम पनि अब योभन्दा अझै राम्रो गर्नको लागि एउटा आशीर्वाद पनि लिन्छौँ भन्ने हिसाबले पनि हाम्रो रमित दाई, हाम्रो डाइरेक्टर साहब, हामी सँगै नै आइयो। अब दर्शन गरेर अब हामीले
सँगै त हामी रमितमा त हामीले पछि भेट्यो भने।
हजुर उहाँलाई चाहिँ मैले यतै भेटेँ, हामी चाहिँ सँगै आइयो दुईजना चाहिँ।
सँगै आयो।
अनि अचानक भेट भयो, खुसी लाग्यो। अब यो दर्शन गरेर हामी फर्किँदैछौँ अहिले।
ओके, अब मैले अहिले स्वाट्ट यतापट्टि अब
तपाईँको त घर पनि यतै होइन भाइलाई?
हिरोनीको फेस आउनुहुन्न नि त, त्यही भएर
म यहीँ मुनि हो, म होइन, म
तपाईँ त आइरहनुहुन्छ होला नि यहाँ महादेव।
स्वाट्ट घुमेको राम्रो कि।
मेरो यो थर्डचोटि हो, म आएको छैन।
ए ए
पहिला पहिला हिँडेर आउने बेला चाहिँ आइन्थ्यो पहिला है, तर यो केबलकार चलेपछि म थर्ड टाइम हो।
भाग्य राम्रो रहेछ
ठिक छ। अनि फेरि तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो भन्नुभयो है?
हामी काठमाडौँको कोटेश्वरदेखि अलिकति अलिकति अलिकति
अब तपाईँको घर भन्नु त
पेप्सी खोलामा।
जान्नुहुन्छ नि त, त्यहाँको
त्यहीँबाट।
त्यो त घर मेरो हो भइहाल्यो।
बारेमा थाहा छैन तपाईँहरूलाई।
पेप्सी खोलामा रमितमा घर नि त्यहीँ हो, अनि तिम्रो घर कहाँ रे?
ए हो र? मेरो घर चाहिँ सुर्खेत।
सुर्खेत भने होइन, अहिले भनिसकेको थियो।
हजुर।
अनि यहाँ खास के को लागि आउनुभयो? दर्शनै गर्नु भन्नुभयो?
दर्शन गर्न आएको, अब हजुर भेटिनु भयो, हजुरको दर्शन भयो।
ए होइन, महादेव।
एउटा हजुरसँग
उता महादेव पनि भेट भयो, यता महादेव पनि भेट भयो।
हजुर।
जस हामीलाई यो केबलकार परिवारले चाहिँ एकदम माया पनि दिनुहुन्छ होइन, कलाकारहरू सबैलाई माया दिनुहुन्छ।
हजुर
माला लाउनु पाइएछ
अब जस कहिलेकाहीँ आइन्छ, रमाइलो हुन्छ।
शिवजीको।
तपाईँको त धुमफो पनि सुरु हुँदैछ यार होइन?
हो हुँदैछ
एकदमै।
ए को को कलाकार फाइनल भयो त
अब
धुम्फोको कमेडीमा चाहिँ मलाई पनि है
खेल्ने हो र
लुम्फोको डाइलग चाहिँ के छ?
अहिले भनेपछि फिल्महरू के मजा आउँछ? धुम्फो कलाकारमा म छँदैछु,
हजुर।
त्यो नभन्नु कुरै भएन।
तपाईँ भइहाल्नुहुन्छ। अब त्यसपछि यो बाँकी अब हेर्दैछौँ को हुन्छ।
है? ठिक छ, तपाईँको राम्रै हुन्छ।
खोजी कार्य जारी छ,
अब तपाईँको धुम वान त
पहिला राजा साहब सिद्धाउँ,
धुम वान मैले गरेको थिएँ उहाँको, एकदमै राम्रो राम्रो सफलता पायो त्यसले।
प्रतिक्रिया आयो
त्यसपछि दोस्रो तेस्रो उहाँले मलाई नै भन्नुभएको थियो, मेरो समय मिलेन।
दाजु
धुम्फो फेरि तुरुन्तै सुटिङ हुँदै थियो।
हजुर,
अलिकति यहाँ
राजा साहबले
अलिकति
मेरो अलिकति
के अरे उनीहरूको नाम के नाम के अरे
एकदम धुम्फो चाहिँ
मिल्न त मिल्छ दाजु, म यहाँ के अरे केबल कारभित्र छु, त्यति नेट
के तपाईँले के भन्नुभयो अरे? अहिले के भन्नुभयो अरे?
सेरे भाइ,
के अरे टिप्या छैन, म तल आएर कल गर्छु ल।
सेरे, यहाँ दुईवटा सेरेले गर्दा बिग्रियो।
ल होइन होइन होइन, बिग्रेर सेरो ल्याएर थोरै बिग्रिन्छ।
सक्यो।
धुम्फो भन्नु धुम्फो तुरुन्तै 25 दिनबाट सुटिङ थियो, 25 दिनबाट अब राजा साहेब पनि सुटिङ छ। त्यो कारणले गर्दाखेरि अब धुम्फो 1-2 महिना पोस्टपोन।
हजुरको साइले त खुट्टा
नयाँ चिज देख्न पाइन्छ धुमफोमा भन्ने किसिमको जिज्ञासा दर्शकमा छ
बवाल देख्न पाइन्छ। सबभन्दा पहिलो कुरो त के अरे धेरै पछि मेरो फिल्ममा रमित ढुङ्गाना देख्न पाइन्छ।
एकदमै।
वाउ वाउ वाउ, एकदम वाउ।
है। अनि बिचलजी, तपाईँको फिल्मको चर्चा चाहिँ करिब एक वर्षदेखि चल्दै आछ, जहाँ तै पनि राजा साहब
तर पनि
राजा साहेब, राजा साहेब
राजा साहब होइन, इभन उहाँहरूलाई पनि सबैलाई थाहा रहेछ राजा साहबको बारेमा।
ओइ
के हो त खास यो राजा साहबको यो?
राजा साहब अब के भन्ने, अब यस्तै हो, कहिले अब प्राकृतिक त्यस्तै गडबड कारण त्यस्तै होइन, त्यही कारणले कहिले प्रोड्युसरको कारणले सानो बजेटको फिल्ममा जमाना गइसक्यो थियो।
प्राविधिक कारण।
यसो चाहिँ अब राजा भन्नु साथै, अब राजा भन्नु साथै त्यो 40-50 लाखमा बनाएर पनि साध्य छैन, एकदम हाइट भएको कारणले अब चाहिँ सिधै अस्ट्रेलियाको प्रोड्युसर लिएर आएको छु।
लागिरहेछ माथि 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 स्वर्गबाट झरिरहेछ।
अब राजा साहब 1 मात्रै होइन 2 पनि ल्याउने विचारमा ढुक्क छु।
अस्ट्रेलियन प्रोड्युसरहरू जमिन बसेर रहेछ।
सेरे अगाडि भएपछि टेन्सन छैन।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त जयजी?
अन्तिममा अब के भन्नु, राजा साहेब आउँदैछ अब चाँडै नै, धुम्फो पनि आउँदैछ।
हजुर।
मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
सँगसँगै दुईवटा मुभी।